खेमराज गुरुङको वल्लो घर बस्नुहुन्थ्यो। है निखिलकोमा जाउँ डिस्टर्ब गरौँ भन्ने खाले क्या। यो दुईजना आउँदा चाहिँ छैन भन्ने टाइपको। निखिलसँग धेरै काम गर्यो। ए है म तिमीलाई हेरी हेरी भन्ने।
ओके, निखिल उप्रेती।
निखिलसँग धेरै काम गर्यो। बाफ्रे दाग भन्ने ए ओरे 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 ओ चम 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 के का भयो। ए है म तिमीलाई हेरी हेरी भन्ने। त्यहाँ त त्यो हामी प्रिमियरको बेला त निखिल आउँदा निखिलको फ्यानले ताली बजाउने, विराज आउँदा विराजको ताली बजाउने, मेरो गीत आएको त्यो हलै उठेर नाच्न थाल्यो सबै, होइन? अनि विराजको चाहिँ फेरि स्याट मागेर पाउने भनेर ननाच्ने, अनि यताडो हल्ला गरिदिने कि ए भनेर त्यस्तो एउटा क्रेज। पछि हामीले आकाश अधिकारीज्यूले बनाउनु भएको मुभी थियो, त्यसमा पनि मैले गरेँ। निखिलजीसँग त धेरै मुभीहरू गरेँ। पछि सञ्चिताजी नै बिहा गर्नुभयो। हाम्रो पहिले सञ्चिता म्यामलाई बिहा नगर्दा चाहिँ हाम्रै खेमराज गुरुङको वल्लो घर बस्नुहुन्थ्यो।
ए ओके ओके।
अनि त्यो टोलमा चाहिँ खालि अनि अब हामी त अलि मुडमा हो निखिलकोमा जाउँ डिस्टर्ब गरौँ भन्ने खाले क्या। कोपिला म्याम हुनु। यो दुईजना आउँदा चाहिँ छैन भन्ने टाइपको। खेम वल्लो घर, खेमलाई पुर्याउनु जानुपर्ने। हड हड प्रिन्स, मलाई चाहिँ प्रिन्स प्रिन्स भन्ने, जाउँ डिस्टर्ब गरौँ हौ उप्रेती ल भन्ने त्यस्तो गर्थ्यौँ हामी। त्यस्तो अत्यन्त मिठो मित्र सम्बन्ध।
सुमधुर एउटा
मेरो भने नि मेरो सम्बन्धै सबैसँग राम्रो छ।
एक्ज्याक्टली।